कन्सल्टेन्सीले त्यो पर्टिकुलर युनिभर्सिटी कलेजको बारेमा स्टुडेन्टले एक्सप्लोर गर्न नसकेका कुराहरू र भिजाको लागि चाहिने डकुमेन्टेसनमा स्पट गर्ने कुरा हो र स्टुडेन्टले आफै एक्सप्लोर गर्नुपर्छ जस्तो मलाई लाग्छ र कन्सल्टेन्सीले सही सूचना दिनुपर्छ। That is very true, genuine information दिनुपर्छ। कतिजनालाई त्यो थाहा नभएका कुराहरूलाई प्रपरली बताउनुपर्छ। युनिभर्सिटी सवालमा, कलेजको सवालमा, फीको सवालमा, त्यहाँ एकोमोडेसन एरेन्जमेन्टको सवालमा, जब अपर्च्युनिटीको सवालमा, जब पाइ त्यहाँ ग्रेजुएट भएपछि पोस्ट स्टडी अप्सन्सको सवालमा, यस्ता सवालमा चाहिँ कन्सल्टेन्सी सही सूचना प्रवाह गर्नुपर्छ र कन्सल्टेन्सी दिएको गलत सूचनाको आधारमा कोही पनि स्टुडेन्ट भिक्टिमाइज चाहिँ हुनु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। नेपाल हेर्नुहुन्छ भने सर, आजभन्दा 20 वर्ष अगाडि जति एउटा युथ माइग्रेट भएर बाहिर जानुभयो, आज जाने सन्तान उहाँहरूकै सन्तानहरू हो। 20 इयर्स ब्याक जब नेपाल गभर्मेन्टले युथलाई बाहिर पठाउन थाल्यो, गभर्मेन्टले 20 वर्ष अगाडिदेखि नै यो काम गरिरहेछ, आज तिनैकै सन्तान चाहिँ बाहिर जान रेडी भयो। त्यसकारण एउटा प्यारेन्ट्स यदि बाहिर गएर बसेको छ भने त्यसको अधिकांश मान्छे, अधिकांश बच्चाहरू चाहिँ, अधिकांश प्यारेन्ट्सका बच्चाहरू चाहिँ बाहिरै पठाउन चाहनुहुन्छ। सो हाम्रो country completely migration driven country हो। Not only students, 50% doctors, 60% nurses, 40% engineer, 70% hotel management graduate बाहिर काम गर्ने कन्ट्री हो हाम्रो देशमा। त्यसकारण हामीले स्टुडेन्ट्सलाई मात्रै बाहिर गएको भन्ने कुरा चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। सो स्टुडेन्टलाई जान सजिलो छ, स्टुडेन्टले इजिली भिजा पाउँछन्। फेरि नेपाल संसारले सबैले एक्सेप्ट गरेको कन्ट्री हो। जापान हाम्रो लागि हाई भिजा सक्सेस रेट छ, अस्ट्रेलिया पनि त्यस्तै सक्सेस रेट थियो, युके पनि 90%भन्दा बढी सक्सेस छ, क्यानाडा पनि समहाउ सक्सेस कन्ट्री छ। So Nepal immigration driven country भएर यो इमिग्रेसनलाई स्टप गर्नु हुँदैन, यो इमिग्रेसनको रिभर्स गर्नुपर्छ भन्ने कुरामा चाहिँ गभर्मेन्ट फोकस भएर काम गर्नुपर्छ जस्तो लाग्छ। र शैक्षिक परामर्शले पनि त्यही नै तरिकाले स्टुडेन्टलाई काउन्सिलिङ गर्दा तिमी फर्केर आऊ, नेपालमा पनि अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ बुझाउन सक्नुपर्छ जस्तो लाग्छ। इक्यान शैक्षिक परामर्श हाम्रो इक्यान जुन नयाँ हाम्रो कार्य समिति आइसकेपछि इक्यानले केही क्षेत्रमा कार्यहरू गर्न सुरु गरेको छ। हामी चाँडै नै एउटा B2B events हामी गर्दैछौँ, जहाँ चाहिँ हामी बाहिरबाट युनिभर्सिटी कलेज ल्याएर नेपालको एजेन्टसँग डिरेक्टली इन्टरेक्सन गराउँछौँ र रेगुलर डे टु डे हाम्रो एक्टिभिटिजहरू, हाम्रो कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू हामीले गरि नै रहेका छौँ। अब कन्सल्टेन्सीका व्यक्तिगत भएका समस्याहरू, त्यो पर्टिकुलर कुनै पनि एउटा संस्थाको समस्या समाधानमा हामी लागि नै रहेछौँ। ओभरअल इन्डस्ट्रीलाई कसरी बेटरमेन्ट बनाउने भन्ने कुरामा कन्टिन्युसली हामी गभर्मेन्टसँग एडभोकेसी लबी गर्दै नै गइरहेका छौँ र सँगसँगै अब नयाँ सरकार आइसकेपछि नयाँ सरकारसँग कसरी नजिक भएर काम गर्ने भन्ने सवालमा हामी त्यसका लागि पनि कोअर्डिनेसन्सहरू गर्दैछौँ। इक्यान एउटा जीवन्त संस्था हो जो एउटा कार्य समिति आइसकेपछि लगभग 24 महिना कन्टिन्युसली काम गर्नुपर्छ। हाम्रो आफ्नै क्यालेन्डर्स छ, हाम्रो त्यही क्यालेन्डर्स अनुसार हामी अगाडि बढेर काम गरिरहेका छौँ र आउने दिनमा अझ बढी सशक्त तरिकाले काम गर्नेछौँ भन्ने आश।